सिकानेफुरी गाउँपालिका 5 भौसारी अन्तर्गत न्यौपाने टोलमा एउटा श्रेष्ठको गाईलाई लम्प स्किन भएको छ, जसमा चाहिँ हजुरहरूले देख्नुहुन्छ तपाईँको विभिन्न फोकाहरू आइरहेछ। घाँसकोले चाहिँ राम्रै खाए तापनि यो चाहिँ बाछालाई पनि देखा पर्न थालेको छ। कहिलेदेखि यस्तो भएको? हिजो?
हिजो अलिअलि देख्दै थिएँ हौ।
आज धेरै फैलियो। यो पोहोर देखा पर्यो नि दिदी।
हो, यहाँ सीताको।
हो, पोहोर देखा परेको जस्तै तपाईँको यसलाई लम्पी स्किन भन्छ। यसले चाहिँ अरूलाई पनि असर गर्छ, सार्छ। तपाईँले यसलाई आइसोलेट गर्ने, यसको के, यसलाई के गाई, यो गाई हो यसको बच्चा? ए, ब्याउने छ कि के छ? तर पक्र्नु है त। यो बाछाहरू।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी।
त्यही त, हिजो बाछालाई मच्छरले खाएको होला भनेर मैले वास्तै गरिनँ क्या।
पथरीमा मैले कालीकोसीमा केही छैन, गाई सबै।
चुप चुप।
भयो भयो, लु भयो।
यसले आएको चाहिँ कति दिन भयो यसले आएको?
हिजो कम थियो, अस्ति दिन होला।
अस्तिको दिन धेरै भएको छैन नि त। बढीमा तपाईँको 3 दिन भयो होला।
3 दिन भयो।
होइन, यति धेरै ऱ्यापिडली फैलिन्छ नि दाजु तपाईँको। यो त यसलाई मात्रै फैलिने, यसले तपाईँको सबैलाई सार्छ।
त्यही त भनेर हिजो।
पोहोर कति गाई मरे हो, त्यो भएर चाहिँ तपाईँको यो हेर्नु त अहिले कति। कहिलेदेखि यस्तो देखा परेको?
मैले त हिजोदेखि देखेको।
हजुर।
अब देखा चाहिँ खै त्यो यादै गरिएन।
के घाँसकोलेहरू कतिको खान्छ खाँदैन, के छ अवस्था?
घाँसहरू त खान्छ फेरि।
अनि एकै ठाउँ बाँधिदिनु भएको, यो त सर्छ नि त गाईहरूलाई पनि अब।
अब बिन्दै बाँधिदिनु पर्यो।
यो रोगलाई लम्पी स्किन रोग भन्छ। अहिले तपाईँ नेट जोड्नु भएको छ नि हजुरकोमा, अहिले म तपाईँलाई नेटमा पनि देखाइन्छु है। यो रोगलाई लम्पी स्किन भन्छ। यो चाहिँ हावाको माध्यमबाट तपाईँको सर्छ। यसलाई घाममा नबान्ने। यसलाई घर आएपछि उपचार पनि म हजुरलाई सिकाइदिन्छु। अहिले तपाईँको तिनवटा सुई लगाइदिएर जान्छु म, ट्याब्लेट दिन्छु, त्यो ट्याब्लेट खुवाउनु होला, ठिक हुन्छ। कहिलेदेखि भेटेको भन्नुभयो यसलाई?
यसलाई त्यही त 6-7 दिन चाहिँ भयो।
हजुर, देखा परेको 6-7 दिन भयो।
6-7।
घाँस खोले केही खान थालेको ओरेको के छ अवस्था?
खोले खान्छ अलिअलि।
खोलेहरू अलिअलि खान्छ, तर पहिला यसरी खाँदैन, त्यो दुखाइ हुन्छ नि त। प्रायः के यो उभिरहेको छ?
बस्छ।
बस्छ। ए, यो रोगलाई चाहिँ लम्पी स्किन भन्छ। पोहोर पनि देखा परेको थियो नि हामीले औषधि हो, पर पनि हेरेको।
हेर्नुभयो?
तपाईँको यो रोगलाई लम्पी स्किन भन्छ। यो चाहिँ तपाईँको बिस्तारै तपाईँको यो घाउहरू फोका फोका आएको फुट्दै जान्छ। यसलाई ज्वरो धेरै आउँछ होइन यो रोग लाग्दा, अनि बिस्तारै कमजोरी हुन्छ र बसेको ठाउँबाट उठ्न पनि गाह्रो हुन्छ र पछि बिस्तारै मर्ने रोग हो यो होइन। त्यो भएर चाहिँ हावाको माध्यमबाट फैलिने रोग हो। यसलाई हजुरले अलग्गै बान्ने, अलग्गै यसलाई घाँस स्याहार सुसार सबै गर्ने, गाईको एकै ठाउँ नबान्ने, गाईलाई तपाईँको दुध दिन यसको दुध नचुसाउने, यसले गर्दा गाईलाई पनि सर्छ है। हजुरले के गर्ने भने अहिले म तपाईँको एन्टिबायोटिक एउटा ज्वरोको सुई लगाइदिन्छु होइन। त्यो सुई लगाइसके पछाडि तपाईँको यसलाई त्यो ट्याब्लेट पनि क्या, तपाईँको त्यो पारासिटामोल त ज्वरोको मात्रै होइन क्या, त्यो एन्टिबायोटिक यसको इम्युनिटी पावर भनेको बढाउनका लागि, यसलाई तागत दिनका लागि त्यो यत्रो ठुल्ठुलो क्याप्सुल पाउँछ, त्यो क्याप्सुल रेगुलर हजुरले खुवाउने। त्यस पछाडि यसलाई अलग्गै बान्ने, गाईसँग नबान्ने। त्यति गर्नुभयो भने तपाईँको यो जति फोका आएको बिस्तारै सुक्दै जान्छ, तपाईँको यो फोका बढ्दैन बिस्तारै। तपाईँको यो जुन मुखतिर आएको छ, अरू अरूतिर आएको छ नि, यो त यति धेरै ऱ्यापिडली फैलिन्छ कि तपाईँको यो एक रातमै तपाईँको परेर आउँछ क्या, त्यस्तो हुन्छ। त्यो भएर अहिले गर्ने यसलाई यति हो। यसले गर्दा गाई छ भने गाईमा तपाईँको घरमा 100% सर्छ। यो कहिलेदेखि यस्तो भएको?
यो लगभग 22 दिन भयो।
22 दिन भयो।
अब चाहिँ जाति भयो पुरा होइन।
हजुर।
अनि त्यो घाउ चाहिँ पाएको उ यसरी टोक्छ साली।
हो।
अब यो त तपाईँको यो यसरी टोकेपछि त यो तपाईँ निको भएको होइन।
अनि यसरी
यो तपाईँको चाहिँ के हो भने तपाईँले केही मात्रामा घरायसी उपचार गरेर होस् कि तपाईँको अब यो खुट्टा के यहाँ किरा परेको छ, तर यो किन बाँधिदिनु भएको?
अनि यो होइन नि, छैन, टोक्यो टोक्यो गर्छ, खुन निकाले निकाले गर्छ नि, चिलाउँछ नि त झिँगाले टोकेर।
हजुर, यो रोगलाई चाहिँ नि सुन्नु न आमा, यो रोगलाई नि, यो रोगलाई लम्पी स्किन भन्छ क्या।
अनि त्यो घाउ अनि अघि मलम लगाइदिएँ, पात बाँधेर धोइदिएँ। हो हो हो,
यो लम्पी स्किन हुँदाखेरि चाहिँ तपाईँको धेरै तपाईँको यो फोका फोका आउने, फुट्ने, अत्याधिक मात्रामा ज्वरो आउने त्यो समस्या हुन्छ।
अत्याधिक ज्वरो, ज्वरो साह्रै ज्वरो, ज्वरो, अत्याधिक ज्वरो। तपाईँको प्यारासिटामोल मात्रै त मैले 600को खुवाएँ।
लु हेर्नु त, त्यहाँ फोकाहरू देखिन्छ नि त, देखियो नि त्यहाँ फोका। यो त अहिले सुरुवातको अवस्था हो। तपाईँले कहिलेदेखि देख्नु भएको?
यसलाई हिजैदेखि भेटेको।
के घाँसखोलेहरू खाएको छ कि छैन? दुधहरू?
घाँस खाँदैछ अहिले, खाइरहेको छ घाँसहरू, त्यो दुध पनि खाँदैछ खान चाहिँ।
हजुर हजुर। हिजोसम्म यस्तो फोका आएको थियो कि थिएन?
हिजो एउटा एउटा थियो अरे भन्ने अब बुहारीहरू भन्छ, म त खेत गइहालेँ बिहानै।
ए, यो चाहिँ हामीले पोहोर उपचार गऱ्यौँ नि गाईलाई, त्यस्तै लम्पी स्किन रोग भन्छ क्या यसलाई चाहिँ।
अँ
यो चाहिँ तपाईँको फैलिने रोग हो।
ए ए
यसले गर्दा यो बाछालाई लाग्छ, बाछाले गर्दा गाईलाई लाग्छ होइन, गाईको दुध त खान्छ नि त, यसले गर्दा अरूलाई असर गर्छ होइन।
ए अँ ए
यसलाई लम्पी स्किन रोग भन्छ। यो अघिल्लो वर्ष पनि मैले हेरेँ हो तपाईँको होइन।
अँ
त्यो भएर अब यसलाई तपाईँको सुई लगाइदिन्छु होइन, त्यस पछाडि एउटा एन्टिबायोटिक, त्यस पछाडि तपाईँको यसलाई त पोहोर पनि देखा परेको थियो होइन र?
हजुर हजुर।
अहिले पनि फोका फोका आएको रहेछ नि त
त्यही त, यही यस्तै
घाँटीतिर। अँ हो र त,
यही बिमारीको तपाईँ दिनुभएको थियो नि, निको भएको थियो, निको भएको थियो तपाईँले गर्दाखेरि।
छालाको। अँ हजुर,
अनि म भने नि निको भयो मेरो गाईको, तपाईँ सोध्नु।
पुरै फुस्रो न फुस्रो छालै तपाईँको अर्को सेतो सेतो भएको थियो नि त पोहोर त।
अनि अस्तिदेखि भएको छ, म बोलाउँछु बोलाउँछु भन्छु, कामको योमा म बोलाइनँ, आज चाहिँ अब नबोला।
यसलाई पनि पुरा फोका फोका आउन थालेको रहेछ है दाइ। छोड्दैन। यो गाईलाई चाहिँ कहिलेदेखि आएको, कहिले देख्नुभएको थाहा छ तपाईँलाई यस्तो फोका आएको?
यो हिजो कि अस्ति एउटा मात्र देखेको थिएँ उता, अहिले त निकै रहेछ।
अस्ति नै
यो भर्खरै आएको रहेछ। माउ बाछोलाई नि त भएपछि माउलाई चाहिँ सर्ने भइगयो।
बाख्रा सुक्दैछ।
आज मैले तपाईँहरूकोसँग त 12-15वटा भइसक्यो। यो मात्रै, यो केस मात्रै हेरेको।